हुन्छ, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। एकदमै हृदय आनन्दले भरिएको छ, किनकि म नेपालबाट भक्तपुर कोरिना भक्तपुर चर्चमा म पास्टर त होइन, तर विशेष गरी नानीहरूको बिचमा बाल सङ्गतिमा म सेवकाई गर्छु। अनि मेरो मण्डलीमा यसो हेर्छौँ भने त्यही वरिपरिका लोकल व्यक्तिहरू, हामी सानो एउटा भक्तपुर झुन्डा छौँ, हामी चर्च नै हौँ, तर हामी त्यही वरिपरिका मात्र भेला हुन्थ्यौँ। तर यो ठाउँमा आएर तपाईँहरूको यसरी सङ्गति गर्न पाउँदाखेरि, तपाईँहरूलाई हेर्न पाउँदाखेरि सायद मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा होइन तर परदेशी भूमि मलेसियामा भेटेका छौँ। आमेन। मलाई लाग्छ तपाईँहरू कोही पनि सँगसँगै आफ्नै ठाउँको हुनुहुन्न, अनि नेपालका विभिन्न ठाउँहरूबाट तपाईँहरू यसरी मलेसियामा आएर यसरी सेवा गरिरहनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु, विशेष गरी यो परवीरा मण्डली परिवारलाई यो समय दिनुभएको लागि, यो मौका दिनुभएको लागि म धन्यवाद दिँदछु। सायद यो बाँध्नुपर्छ होला है यसमा, यहाँ राखेँ भने चाहिँ म फ्रिली बोल्न सक्छु। अब चाहिँ मेरो परिचय एकदम ठुलो आवाज आइरहेछ, यतिकै त मेरो साउन्ड अलिक ठुलो नै छ है। मेरो परिचय भन्नुपर्दाखेरि मेरो नाम हो करुणा श्रेष्ठ, म काठमाडौँमा नै बस्छु, भक्तपुरमा। एयरपोर्टदेखि 6 किलोमिटर छ मेरो घरको डिस्टेन्स, त्यति धेरै टाढा होइन। अनि त्यो सानो भक्तपुर सहरमा म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। अनि मेरो विदेशको यो मेरो दोस्रो यात्रा हो। 2014मा म श्रीलङ्का गएको थिएँ एउटा सेमिनारको लागि। अनि त्यस पछाडि मेरो इन्टरनेसनल भिजिट भनेको मलेसिया। अनि विशेष गरी गएको 2 हप्ता भयो म यहाँ नेपालमा आएको, सरी माफ गर्नुहोस्, मलेसियामा आएको 15 दिन भयो। एमबिटिएसमा, मलेसियन ब्याप्टिस्ट थियोलोजिकल सेमिनारीमा परमेश्वरको राज्यको विषयमा म सिक्न आएको थिएँ। अनि गएको हप्ता म हाम्रो डाक्टर फ्रेङ्कलिन भेनाको साथमा म उहाँको कलेजमा एक हप्ता मैले क्लास लिएँ। अनि यो गएको एक हप्ता म पुरै उहाँको अपार्टमेन्टमा एक्लै बिरालोसँगै बसिरहेँ, किनकि उहाँको सबै परिवार कुचिङ जानुभएको छ, उहाँहरू अझै एक हप्ता पछाडि मात्रै आउनुहुन्छ। अनि विशेष गरी म अब यो आउने हप्ता चेलापनको विषयमा अर्को सेमिनार हुँदैछ, त्यो सेमिनारमा पनि म अनलाइन मार्फत बस्छु, फिजिकली म बस्दिनँ। अनि किन यो ठाउँमा म बस्नु पर्यो? वास्तवमा एक हप्ता अगाडि नै म फर्केर नेपाल गएको पनि हुने थियो, म एक्लै अपार्टमेन्टमा बस्न आवश्यकता चाहिँ थिएन। तर विशेष गरेर मलेसियामा मेरो विशेष काम भनेको जम्मा 8-9 दिन मात्रै हो, तर म यो ठाउँमा 25 दिन रहनुको मेरो वास्तविक उद्देश्य भनेको तपाईँहरूसँग बसेर सङ्गति गर्नको लागि म यो ठाउँमा बसेको हो। एटलिस्ट म 3वटा नेपाली सङ्गति म भ्याउँछु भन्ने सोचले म मलेसिया आएको कारण म यसरी एक्लै अपार्टमेन्टमा बसिरहँदाखेरि पनि यो आइतबारको सङ्गति भ्याउनलाई म मलेसियामा बसिरहेको हुँ। अनि यसरी तपाईँहरूको बिचमा रहेर प्रभुको वचनबाट सिक्ने र सिकाउने, तपाईँहरूको बिचमा रहेर सङ्गति गर्दै गर्दाखेरि म जस्तोको लागि चाहिँ यो ठुलो प्रिभिलेज हो। मलाई प्रिभिलेजको ठ्याक्कै नेपालीमा सुविधा हुन्छ, तर सुविधा भन्दा अलि राम्रो सुनिँदैन। अनि यो चाहिँ परमेश्वरले मलाई दिनुभएको एउटा ठुलो प्रिभिलेज हो कि यसरी तपाईँहरूसँग बसेर म सेवा गर्दैछु। अनि एकदमै असल कुरा, मेरो हृदय आनन्दले भरिएको छ तपाईँहरूलाई देख्न पाउँदाखेरि, तपाईँहरू बिचमा रहेर सङ्गति गर्न पाउँदाखेरि, किनकि भक्तपुरको त्यो सानो चर्चमा अनि म सङ्गति गर्न थालेको 32 वर्ष भयो। मेरो परिवारले प्रभुलाई चिन्न थालेको 33 वर्ष भयो। म जन्मिँदाखेरि नै मेरो परिवार चर्चमा जानुहुन्थ्यो। अनि त्यसै कारण लगभग मैले चर्चमा नै, चर्चको सेवकाईमा नै मैले आफ्नो जीवन हुर्केको छु। सायद मलाई थाहा छैन, मैले आजसम्म कहिले पनि टिका लगाएको छैन, म कहिले पनि मन्दिर गएको मलाई थाहा छैन, त्यो थाली बोकेर। अनि हिन्दू संस्कार मलाई थाहा छ, किनकि म नेवार कम्युनिटीबाट हुँ, मलाई नेवारी भाषा आउँछ, मेरो भाषा छ, तर म त्यो परिवेशमा म हुर्किनँ। मेरो वरिपरि म देख्छु, तर त्यो परिवेशमा म नहुर्केको। तर प्रभुको वचनमा बाल सङ्गति बस्दै, बाल सङ्गतिमा पनि सानो, मिडियम, ठुलो अनि टिनेजर हुँदै, युथ हुँदै अहिले म नानीहरूको बिचमा विशेष गरी सेवकाई गरिरहेको छु। यो चाहिँ मेरो अलिकति ब्याकग्राउन्ड, पृष्ठभूमि कहाँबाट आएछ एक्कासी यो ठाउँमा भनेर तपाईँहरू अचम्ममा पर्दै हुनुहुन्छ होला। अनि मलाई यसरी यो ठाउँमा स्वागत गर्नुभएको निम्ति मण्डली परिवारलाई, हाम्रो माया सिस्टरलाई म धेरै धन्यवाद दिँदछु। अनि एउटा कुरा अझै तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा त्यो बताउनु पर्ने चाहिँ होइन, तर मलाई कतिजनाले सजेस्ट गर्नुभएको छ, नेपालमा मलेसियामा जाँदाखेरि तिम्रो एउटा परिचय चाहिँ भनेर आउनु है भनेर। मलाई लुकाउनु मन छ, तर म त्यो परिचय पनि दिन चाहन्छु। व्यावसायिक रूपमा, एकाडेमिक रूपमा भन्नुहुन्छ भने म एक वकिल हुँ। नेपालमा विशेष गरेर म अधिवक्ताको काम गर्छु। मैले लगभग 4 वर्ष एनजिओमा काम गरेँ अनि म कलेज पढाउँछु। अनि हाल चाहिँ म फ्रिल्यान्सिङ लयर भएर विशेष गरी मुद्दा मामिलाको विषयमा म काम गरिरहेको छु। अनि यो जानकारी मैले तपाईँहरूलाई किन दिएँ भन्दाखेरि यदि तपाईँहरूसँग त्यस्ता समस्याहरू छ अनि तपाईँहरूलाई त्यसमा कुनै म सहायता गर्न सक्छु भने मेरो हृदय, मेरो समय तपाईँहरूको लागि सधैँभरि खुल्ला छ। तपाईँहरू मलाई एक्सेस गर्न सक्नुहुन्छ। हुन्छ, मेरो परिचय यति राख्दै म तपाईँहरूको बिचमा आज मैले ल्याएको वचन खण्ड पढ्न चाहन्छु। परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। हाम्रो वचनको समय कति समय रहेको छ? ओके, भनेपछि मसँग अर्को 50 मिनट समय बाँकी छ। म यो किन सोध्छु, म गएको समयमा हाम्रो प्राय ब्याप्टिस्ट चर्चमा पनि म गएको थिएँ अनि त्यहाँनिर मेरो जीवन गवाई उहाँहरूले मलाई बाँड्नु भनेर भन्नुभयो। अनि मैले जीवन गवाई बताएको थिएँ। अनि मैले त्यो बेला पनि समय सोधेको थिएँ, किन भन्दाखेरि म कलेजमा पढ्दाखेरि मेरो एउटा क्लास 2 घन्टाको हुन्छ, हामी 2 घन्टासम्म उठेर जान पाइँदैन। कलेजमा म त्यसरी पढेको हुँ। अनि म अहिले प्लस टूलाई पढाउँछु अनि प्लस टूमा मेरो एउटा क्लास 1 घन्टा 30 मिनटको हुन्छ। अब याद गर्नुहोस्, मैले एउटा क्लास लिएँ भने म 1.5 घन्टा बोल्छु। अनि त्यसै कारण मैले समयलाई ख्याल गर्दै बोल्नुपर्ने हुन्छ। अनि यसै कारण मैले समय सोधेँ। हस्, मलाई दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रभुको वचन खण्ड हामी हेर्नेछौँ। फिलिपीको पुस्तक 2 अध्याय, एकदमै चिर परिचित खण्ड नै रहेको छ। धेरै म यहाँबाट यो गर्नुपर्छ, त्यस्तो हुनुपर्छ भनेर म वचन प्रचार गर्ने छैन। अनि यहाँबाट मैले के सिकेँ, ख्रीष्टको मन कस्तो रहेछ त, अनि हामी कस्तो हुनुपर्ने, हाम्रो व्यक्तिगत जीवनमा हामी आफैले लिनुपर्ने हुन्छ। अनि यही कुरालाई नै मध्यनजर राख्दै हामी फिलिपीको पुस्तक 2 अध्यायको 1 पददेखि लिएर हामी 18 पदसम्म हेर्नेछौँ। हुन्छ, तपाईँहरूले पाउनुभयो फिलिपीको पुस्तक 2 अध्याय। आउनुहोस्, हामी सबैले एकसाथ यसलाई पढ्नेछौँ। तपाईँहरू अलि सानो स्वरमा पढ्नुहोस्, मेरो स्वर यत्तिकै नै ठुलो छ, तर हामी सबैले चाहिँ पढौँ, किनकि यहाँनिर जहाँ म भनेको छ, मैले भनेको छ, हरेकले भनेको छ, अनि यो कुरा आफ्नै लागि होस् भनेर हामी सबैजनाले यो परमेश्वरको वचन पाठ गर्नेछौँ। आउनुहोस्, हामी सुरु गरौँ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नै मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा डगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्को बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनुपर्छ। आमेन। वचन पढाइमा परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु चाहिँ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पुत्र येशू ख्रीष्ट आज हाम्रो लागि पठाउनु भएको छ। साँच्चै प्रभु तपाईँको वचनमा यो समय हामी ख्रीष्टको मन कस्तो रहेछ भन्ने हामी हेर्न जाँदैछौँ। पवित्र आत्मा परमेश्वर, प्रत्येकको हृदयमा त्यो ज्ञान, त्यो बुद्धि, त्यो अभिषेक र त्यो शक्तिले प्रभु तपाईँले भरिदिनुहोस्। तपाईँको वचन प्रभु हाम्रो बिचमा रेमाको रूपमा प्रकाशमान भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुरा यो वचनको अवधिभर हे पवित्र आत्मा परमेश्वर तपाईँको आत्माको शक्तिले हामी प्रत्येकलाई ढाकिदिनुहोस्। तपाईँको वचन ध्यान दिएर सुन्नलाई प्रभु हाम्रो हृदयका कान अनि हृदयहरू हामीलाई खोलिदिनुहोस्। धन्यवाद सबै कुराको निम्ति। बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, धन्यवाद। हामीले वचनको लागि प्रार्थना गरेका छौँ। एकदमै लामो खण्ड छ यहाँनिर, 1 पददेखि 18 पद। सायद म त्यो सबै खण्ड व्याख्या गर्दिनँ। मेरो आजको वचनको मुख्य खण्ड भनेको ख्रीष्टको मन, 5 पद। यहाँ 5 पदमा के लेखेको छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि यो एउटा पदलाई बुझ्नको लागि हामीले अगाडिको 4 पद र पछाडिको 18 पदसम्म हामीले अध्ययन गर्नुपर्छ, अनि बल्ल हामीले ख्रीष्टको मनलाई बुझ्न सक्छौँ। यो पत्र विशेष गरी पावलले आफू कैद अवस्थामा फिलिपीको मण्डलीलाई यो पत्र लेखेको हो। हामीलाई थाहा छ पावलले फिलिपीको मण्डलीमा के भन्छ, हरेकपल्ट उसले 4 अध्यायमा पनि हेर्छौँ भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि यही कुरा पावलले यहाँ 2 अध्यायको 2 पदमा पनि भनिरहेको छ, मेरो आनन्द पुरा गर। के गर्दाखेरि पावललाई आनन्द मिल्दछ? के हुँदाखेरि पावल एकदमै आनन्द र खुसी फरक छ? जोय भन्छ इङ्ग्लिसमा, जोय अनि ह्याप्पिनेस टु डिफ्रेन्ट कुरा हो, फरक कुरा हो। अनि आनन्द चाहिँ परमेश्वरबाट आउने कुरा हो। हामीलाई मनपर्ने कुरा चिज हामी पाउँछौँ भने त्यो विषयमा हामी खुसी हुन्छौँ, तर जब नपाउनु पर्ने कुरा, आफूले पाउनै नसक्ने कुरा परमेश्वरको अनुग्रहबाट हामी पाउँछौँ भने त्यो बेला हाम्रो हृदयमा आनन्द आउँदछ। आमेन। अनि पावलले यहाँ यही कुरा भन्दैछ, मेरो आनन्द पुरा गर। के गर्यो भने पावललाई आनन्द हुँदछ, के गर्यो भने उसको हृदयमा त्यो जोय, त्यो आनन्द आउँदछ भन्ने कुरा यहाँ तल लेखेको छ। ख्रीष्टमा प्रोत्साहन छ भने, प्रेमको प्रेरणा, पवित्र आत्माको केही सङ्गति, स्नेह, सहानुभूति छ भने, एउटै मनका भएर, एउटै प्रेम राखेर, एउटै पूर्ण सम्मतिमा, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अहिले प्राय जसो मण्डलीमा मैले अनुभव गर्दै आएको अनि अरू ठाउँका मण्डलीहरूमा पनि देखेको यो दुई पद धेरै नै अभाव छ। एउटै मनका भएर, एउटै चित्तका भएर, एउटै प्रेम राखेर पूर्ण सहमति भनेको कुनै एउटा व्यक्तिले केही विषयमा कुरा गर्छ भने म पनि त्यसमा सहमत छु, म पनि त्यसमा सहमत छु भनेर भन्नलाई अहिलेको समयमा धेरै गाह्रो छ। मेरो आफ्नै वर्ल्ड भ्यू छ, मेरो आफ्नै विचार छ, मेरो आफ्नै अनुभव छ, किन म तिम्रो कुरामा सहमत हुने? हामी धेरैपल्ट यो कुरामा के गर्छौँ? सहमत हुन सक्दैनौँ। अनि जहाँ सहमत हुँदैन, जहाँ मतभेद हुन्छ, जहाँ विवाद हुन्छ, त्यहाँ आनन्द आउँछ? आउँदैन। अनि पावलले यहाँनिर हामीलाई भनिरहेको छ, एउटै मनका भएर एउटै चित्त, चित्त र मनमा के फरक छ? यहाँ एकपल्ट चित्त भनेर भनेको छ, एकपल्ट मन भनेर भनिएको छ। के फरक पाउनुहुन्छ यहाँ? किन यो चित्त र मन भनेर दुईचोटि यहाँ राख्नु पर्यो? योभन्दा अगाडि म तपाईँलाई प्रश्न गर्न चाहन्छु। हुन्छ, 5 पदलाई हेरौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्टको मन कहाँ हुन्छ? तपाईँको मन कहाँ छ? देखाउनुहोस् त मलाई, तपाईँको मन कहाँ छ? फिजिकल्ली मेरो नाक कहाँ छ? यहाँ छ। मेरो कान यहाँ छ। मेरो मन कहाँ छ? तपाईँको मन कहाँ छ? देखाउनुहोस् त एकचोटि। यहाँ, यहाँ मन हो। तपाईँ सबै एउटै सहमत छौँ हामी। यहाँ त मुटु हुन्छ, एक्ज्याक्टली। त्यसो भए मन कहाँ छ त?
येशूसँग, येशूसँग।
हजुर, येशूसँगै। येशू चाहिँ कहाँ हुनुहुन्छ? मैले भन्न खोजेको यो मेरो नाक यहाँनिर छैन, मेरो कान यहाँनिर छ। मेरो प्रश्न, मन चाहिँ कहाँ हुन्छ? कतिजनाले यहाँ देखाउनु भयो हो, हामी सबै सहमत छौँ। कहाँनिर हुन्छ हाम्रो मन? बाइबलले प्राण आत्मा शरीरको विषयमा बताउँछ हो। मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ के लेखेको छ? तिमीहरूले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले के गर्नु? प्रेम गर्नु। यहाँ प्राण आत्मा शरीर तिनटै छ। यहाँ प्राण आत्मा शरीर तिनटै छ। परमेश्वरलाई प्राणले, शरीरले, आत्माले तिनटै कुराले प्रेम गर्नु भनेर येशू ख्रीष्टले यहाँ आज्ञा दिँदै हुनुहुन्छ। मेरो प्रश्न, हाम्रो मन कहाँ हुन्छ? यहीँ हो? उहाँले त मुटु हुन्छ भन्दै हुनुहुन्छ। तपाईँहरूलाई चित्त कहाँनिर दुख्छ? हाम्रो चित्त कहाँ दुख्छ? कसैले हामीलाई एकदमै चस्सो बताइदियो होइन, अनि जुन भुल मैले गरेकै थिएन तर हामीलाई आरोप लगायो भने हामीलाई कहाँ दुख्छ? थाहा छैन। तपाईँहरूलाई कसैले पनि कहिले पनि चित्त दुखेको छैन, कसैलाई चित्त दुखाएको छैन होइन। मैले भनेको फिजिकल बडीमा कहाँनिर हुन्छ भनेको, नाक यहाँनिर छ होइन, कान यहाँनिर छ, मन कहाँनिर हुन्छ? हामी सबै एउटैमा सहमति हो नि त, यहाँ हो मन। हामीलाई चित्त दुख्दा यहाँनिर दुख्छ है, कस्तो चस्सो दुख्छ, धेरैपल्ट अनुभव छ मलाई पनि। अनि यो ठाउँ दुखेर अय्या मलाई यस्तो भारी भयो भन्ने अनुभव छ, हाम्रो चित्त यहाँनिर दुख्छ। तर आज म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, हाम्रो मन यहाँ हुँदैन, हाम्रो मन यहाँ हुन्छ। बाइबलले माइन्डलाई मनको रूपमा के गरिएको छ? ट्रान्सलेसन गरिएको छ, परिवर्तन गरेको छ। अनि हृदय भनेर विशेष गरेर हाम्रो आत्मालाई जनाउन खोजिरहेको छ। अनि प्राण भनेको हामीसँग प्राण छैन, मानिस प्राण आत्मा शरीर तिनवटा विषय मिलेर बनेको छ हो। अनि बाइबलले पनि के भन्दछ, मलाई अघि हाम्रो यहाँ क्वार लिड गर्ने दाजुले भन्दै हुनुहुन्थ्यो, हाम्रो आराधना यति मात्र होइन, हाम्रो आराधना जब हामी ढोकाभन्दा बाहिर जान्छौँ अनि त्यहाँदेखि नै सुरु हुन्छ। अनि त्यो कुराले मलाई धेरै यति आनन्दित तुल्यायो। वास्तवमा त्यो नै हो। मैले बताउन खोजेको, परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु भनेको आफ्नो सारा आत्मादेखि नै परमेश्वरलाई प्रेम गर्नु भनेको हो। अनि सारा प्राण भनेको तपाईँको इमोसन्सहरू, तपाईँको भावनाहरू कहाँ आउँछ? संवेगहरू तपाईँको प्राणमा आउँछ, थाहा पाउनुहोस्। अनि तपाईँको शरीर भनेको यो हात, यो खुट्टा, जब तपाईँ परमेश्वरप्रति धेरै आदर इज्जत आउँदछ, तपाईँको टाउको यत्तिकै निहुरिन्छ परमेश्वरलाई आराधना गर्दाखेरि। अनि तपाईँको हात यत्तिकै माथि उठ्छ, अनि त्यो तपाईँको शरीरले पनि परमेश्वरलाई प्रेम गर्नु भनेको हो। हुन त मेरो वचन खण्ड त्यतातिर होइन, म त्यतातिर जान चाहदिनँ, तर मैले यहाँनिर बुझाउन खोजेको हामीहरूमा एउटै मन हुनु पर्यो। मन कहाँ हुन्छ? हाम्रो एउटै सोच, एउटै लक्ष्य, एउटै उद्देश्य। म जस्तो सोच्छु उहाँले पनि त्यस्तै सोच्नु पर्यो। म कसैलाई क्षमा गर्छु, हामी दुईजनाको विरुद्धमा एउटा भाइले पाप गरेको थियो अनि उसले आएर मसँग क्षमा माग्यो, हामीसँग क्षमा माग्यो भने मैले क्षमा गरेँ, तर उहाँले चाहिँ एकदम रिसको भावना, उहाँलाई बदला लिने भावना राखिरहेको छ भने हाम्रो मन एउटै भयो? भएन। हाम्रो मन यहाँ हुन्छ। यही कुरा बुझाउन खोजेको मैले, तिमीहरूमा एउटै मन भएर, एउटै प्रेम राखेर अनि पूर्ण सहमतिका साथ गनगन नगरिकन, वाद विवाद नगरिकन, 14 पदमा भन्दछ यो कुरालाई। फिलिपी 2:14 भन्छ, गनगन र वाद विवाद नगरिकन एउटै चित्तका भएर। पावलको उद्देश्य के हो? मेरो आनन्द पुरा गर भनेर यहाँ पावलले भनिरहेको छ। पावललाई के गर्दाखेरि आनन्द लाग्दो रहेछ? पावल कहिले पनि यरूशलेममा एकै ठाउँमा बसेर उनले आफ्नो सेवकाई गरेनन्। उनले विशेष गरी अन्य जातिहरूको बीचमा गएर परमेश्वरको राज्यको विषयमा प्रचार गरेको छ अनि ख्रीष्टको क्रुसको मृत्युको बारेमा उसले प्रचार गरेको छ र मानिसहरूलाई चेला बनाउने काम गरेको छ। अनि तिमीहरू चाहिँ मेरो इनाम हौ भनेर उनले आफूले विश्वास गराएको व्यक्तिहरूलाई बताएको हामी पाउँदछौँ। जब संसारका मानिसहरू ख्रीष्टमा आउँदछ, जब संसारका मानिसहरूले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछ, त्यो दिन हाम्रो लागि गोल्ड मेडल जितेको भन्दा पनि आनन्दको दिन हो। आमेन। कुनै एउटा भाइ अन्धकारको संसारबाट ख्रीष्टको राज्यमा हामी ल्याउन सक्छौँ, मेहनत गरेर, प्रार्थना गरेर, उसँग समय बिताएर ल्याउन सक्छौँ भने स्वर्गमा पनि आनन्द हुन्छ र पृथ्वीमा पनि आनन्द हुन्छ। आमेन। अनि त्यो कामको लागि यहाँ के भन्दैछ? एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ त्यो आनन्द हामीले पुरा गर्नु आवश्यक छ। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। म यति धेरै पढेको छु, मसँग यति धेरै एकाडेमिक क्वालिफिकेसन छ, मसँग यति धेरै एक्सपिरियन्स छ, म तिम्रो कुरा किन सुन्ने? आजभोलिको सोसाइटी, समाजलाई हेर्छौँ भने धेरै कम्पिटिसन छ हो। मलाई तिमीलाई भन्दा बढी ज्ञान छ, मलाई तिमीलाई भन्दा बढी अनुभव छ, मसँग बढी पढाइको डिग्री छ। अनि के गर्छ? यसो हेर्दाखेरि हामी यति चाँडो त्यो व्यक्तिलाई हामी जज गरिहाल्न पुग्छौँ, न्याय गरिहाल्न पुग्छौँ कि ऊ मेरो बराबरीमा छैन, हो, ऊ मेरो बराबरीमा छैन, यसलाई केही आउँदैन, योसँग मेरोभन्दा थोरै मात्रै ज्ञान छ। हामी छिट्टै के बन्न खोज्छौँ? न्याय गरिहाल्छौँ हामी। तर यहाँनिर के भन्दैछ? तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, श्रेष्ठ ठान्नुपर्ने कुरा। उहाँ मभन्दा अझै अग्रज हुनुहुन्छ होला, म कुनै ठाउँमा मलाई थोरै नलेज ज्ञान होला, तर कुनै विषयमा उहाँ मभन्दा पनि प्रखर हुनसक्छ भन्ने हामी सोच्न सक्छौँ नि, सक्दैनौँ? हुनसक्छ। अभियसली हामी कोही पनि सिद्ध छैनौँ। सबै विधामा मलाई सबै थाहा छ भन्ने कोही हुनुहुन्छ? मलाई साइन्स थाहा छ, मलाई सामाजिक थाहा छ, मलाई पोलिटिक्स थाहा छ, मलाई देश र विदेशको बारेमा थाहा छ, संसारको घटनाक्रममा थाहा छ, सबै कुरा थाहा छ? थाहा छैन। कुनै एउटा विषयमा हामी के हुन सक्छौँ, पोख्त हुन सक्छौँ, तर हामीलाई सबै कुरा थाहा हुँदैन। अनि यहाँनिर के भन्दैछ? स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। जबसम्म हामीमा ख्रीष्टको नम्रता आउँदैन नि, ख्रीष्ट कति नम्र हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। हामीले अरूलाई श्रेष्ठ ठान्नलाई, मभन्दा पनि माथिल्लो दर्जाको व्यक्ति हो भनेर ठान्नलाई गाह्रै छ, गाह्रै छ। अब ख्रीष्ट कति नम्र हुनुहुन्छ त? ख्रीष्टको नम्रताले जब हामी ख्रीष्टलाई वास्तविक रूपमा उहाँको चरित्र र गुणलाई हामी बुझ्छौँ भने ख्रीष्टलाई विश्वास गर्ने हामीहरू पनि ख्रीष्ट जस्तै हुन प्रयास गर्छौँ। अनि ख्रीष्टलाई नबुझेको मानिसहरू सिधै स्वार्थी हुन्छ, अहङ्कार हुन्छ। सायद मैले यो भन्दा गलत नपर्ला। यहाँनिर अब नम्रतामा कसरी श्रेष्ठ ठाने, आफ्नै मात्र हित कसरी नखोज्ने, अरूको हितलाई पनि कसरी ध्यानमा राख्ने, मै खाउँ, मै लाउँ, मै जिउँ, मै फेसमा आउँ मात्र हो कि म बसेको सँगैको भाइलाई पनि हित गर्नुपर्छ अरे, भलाइ गर्नुपर्छ। बाइबलले के भन्छ? भलाइ गर्न जानेर पनि यदि कसैले गर्दैन भने तिमीले के गर्छ? पाप गर्छ। तपाईँलाई आफ्नो भाइको भलाइ गर्नुपर्छ भन्ने थाहा छ, ऊ भोको छ, तपाईँले उसलाई खुवाउनुपर्छ भन्ने थाहा छ, तर तपाईँ कन्जुस गरेर आफ्नो हृदयलाई मुठी पारेर बस्नुहुन्छ भने एट the same टाइममा तपाईँ के गर्दै हुनुहुन्छ? पाप गर्दै हुनुहुन्छ। बाइबलले त्यही त भन्छ, यदि भलाइ गर्न जानेर पनि तपाईँले भलाइ गर्नु भएन भने तपाईँ पाप गर्दै हुनुहुन्छ। अनि आफ्नै मात्र हित नखोजिकन अरूको हितलाई कसरी ध्यानमा राख्ने, कसरी नम्रतामा एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने भन्ने कुराको रहस्य 5 पदमा छ। 5 पदमा छ। हेर्नुहोस् यहाँ 5 पदमा के लेखेको छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। मन कहाँ हुन्छ? यहाँ हुन्छ, यहाँ हुन्छ है मन तपाईँको। अब म भन्छु कसरी यहाँ मन हुन्छ। अब तपाईँ हो भन्दै जानुहुन्छ, सुन्नुहोस् है त। ख्रीष्टको मन, म एउटा उदाहरण दिन चाहन्छु। एकजना व्यभिचारी स्त्री शास्त्री र फरिसीहरूले येशू ख्रीष्ट कहाँ ल्याएर त्यहाँ अगाडि राख्दछ। अनि उनीहरूले के भन्दछ, गुरुज्यू यो स्त्रीले व्यभिचार गरेको हो, मोशाको व्यवस्था अनुसार त यसलाई के गर्नुपर्छ? ढुङ्गाले हानेर मार्नुपर्छ। म ख्रीष्टको मन बुझाउँदैछु है, मार्नुपर्छ। अब हामी के गरौँ? अनि येशू ख्रीष्टले यसो भुइँमा हातले लेख्नुहुन्छ होइन, थाहा छ है त्यो घटना हामीलाई, यस्तो लेख्नुहुन्छ। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ? तिमीहरूमध्ये जो के छ, पाप रहित छ, त्यसले के गरोस्? पहिला ढुङ्गाले हानोस्। त्यहाँ व्यभिचारी स्त्री छ। यहुदीहरूको कल्चरमा व्यभिचारी स्त्रीलाई खुलेआम ढुङ्गाले हानेर मार्न पाउँथ्यो। तपाईँले व्यवस्थामा पढ्नुभयो भने यो रीति वास्तवमै सही हो, उनीहरूले भनेको पनि सही हो, यसलाई मार्नुपर्छ भने हो। तर ख्रीष्ट येशूले त्यहाँनिर के गर्नुभएको छ? तिमीहरूमध्ये यदि जो कोही पाप रहित छ भने पहिलो ढुङ्गा उसले हानोस्। कसैले हान्न सक्यो? आफूलाई प्रखर व्यवस्थाका पण्डितहरू भन्नेहरू, एकदमै धर्मी जीवन भनाउँदाहरू किन ढुङ्गा उठाउन सकेनन्? किनकि उनीहरू पाप रहित चाहिँ थिएन। मैले यहाँनिर बुझाउन खोजेको त्यो व्यभिचारी स्त्रीलाई देखेर अन्तिममा येशूले के भन्नुहुन्छ? कसैले तिमीलाई ढुङ्गाले हानेर गयो, कसैले पनि हानेन, म पनि तिमीलाई हान्दिनँ, अबदेखि उसो पाप नगर। येशू ख्रीष्टले एउटा व्यभिचारी स्त्रीलाई कुन दृष्टिकोणबाट उहाँले त्यहाँ हेर्नु भएको छ? उहाँले त्यो व्यभिचारी स्त्रीलाई त्यहाँ न्याय गर्नुभएको छ? अबदेखि उसो पाप नगर। उसले एकचोटि क्षमा पायो नि, हामीलाई लाग्छ त्यो स्त्री फेरि गएर अब व्यभिचार गर्न जान्छ। ख्रीष्ट येशूको मनलाई हेर्छौँ भने एउटा व्यभिचारी स्त्री प्रति पनि उहाँको हृदय के थियो? उहाँको हृदयमा प्रेम थियो। हाम्रो मण्डलीमा, हाम्रो बिचमा यदि यही समयमा कोही एउटा त्यसै नै प्रस्टिट्युटमा लागेको व्यक्ति आउनुभएछ, हामी कसरी हेर्छौँ उहाँलाई? तपाईँ दुईजना खुसुक्क बसेर यो त यस्तो हो नि भनेर हामी कुरा लगाइहाल्छौँ कि मानवीय स्वभाव होइन? दुईजनालाई थाहा भएपछि त छजनालाई त ग्यारेन्टी थाहा हुन्छ। त्यो व्यक्तिप्रति तपाईँको दृष्टिकोण कस्तो छ, तपाईँको हेराइ कस्तो छ, तपाईँले त्यसलाई कसरी जजमेन्ट गर्नुहुन्छ त्यो स्त्रीलाई, त्यहाँबाट तपाईँको मन कस्तो छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यस पछाडि अर्को उदाहरण, ख्रीष्टको मन कस्तो छ भन्ने कुरा, जब भिडले ख्रीष्ट येशूलाई पछ्याइरहेको थियो अनि ख्रीष्टको हृदय एकदमै व्याकुल हुन्छ अनि उहाँले के भन्छ, हेर खेताला।